स्वागतयोग्य र एउटा प्रेरणादायी कार्यक्रम हो। यसको आयोजना गरेर मलाई पनि आमन्त्रित गरी दुई शब्द बोल्ने मौका दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि चितवन जिल्ला एउटा शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा एउटा अग्रणी भएको र एउटा नेतृत्वदायी भूमिकातर्फ उन्मुख रहेको जिल्ला पक्कै पनि हो। र म खास गरेर अरू कुराहरू धेरै आइसकेको पनि छ र म शिक्षासँग सम्बन्धित केही कुराहरू मात्रै यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। खास गरेर चितवन जिल्ला औसतमा हेर्दा हाम्रो एसएलसी परीक्षाको उत्तीर्ण दर लगायत धेरैजसो सूचकहरू, इन्डिकेटरहरू राष्ट्रिय औसतभन्दा हाम्रो माथि नै रहेको अवस्था छ। खास गरेर विद्यालय शिक्षामा विद्यालय उमेरका बालबालिकाको पहुँचका हिसाबले पनि चितवनको नेट इनरोलमेन्ट रेसियो भन्छौँ हामी, त्यो 98.25 2071को डाटा अनुसार पुगेको अवस्था हो। यसको अर्थ हो प्राइमरी विद्यालयमा विद्यालय उमेर भनेको 5 देखि 9 वर्षको उमेर हो। त्यो उमेरका बालबालिकाहरू 98.25% विद्यालयको पहुँचमा गएको अवस्था छ। त्यस्तै गरेर हामीले एसएलसी नतिजा पनि राष्ट्रिय औसत हाम्रो 47.43% औसतमा रहेकोमा हाम्रो अहिले 69.86 पुगेको छ, जुन विगत गत वर्षको भन्दा 5% प्लसमा यो वृद्धि भएको छ। त्यस्तै गरेर जिल्लाका कक्षागत रूपमा सिकाइ उपलब्धिहरू र तहगत सिकाइ उपलब्धि पनि करिब करिब 1.75%, 1.7को हाराहारीमा अहिले गत वर्षभन्दा वृद्धि भएको छ। यो हिसाबले हेर्दाखेरि हाम्रा धेरैजसो इन्डिकेटरहरू माथि छन्, तथापि गुणस्तरमा चाहिँ हामी अलिकति पछाडि छौँ जस्तो लाग्छ मलाई, जुन हामीले एक्सपेक्टेसन गरेका छौँ। हामीले अस्ति मात्रै प्रभाव बैठक राख्यौँ जिल्लाका सबै सामुदायिक विद्यालयका प्रभावहरूको उपस्थितिमा, र हामीले त्यहाँ हेर्दाखेरि हामीलाई औसत अङ्क हेऱ्यौँ हामीले 6वटा कम्पलसरी विषयको भने सबैभन्दा बढी सबैभन्दा माथिल्लो पोजिसन भनेको हामीले स्वास्थ्य, जनसङ्ख्या, वातावरण विषयमा देशभरिको 5औँ पोजिसन मात्रै हामीले हासिल गर्न सकेका छौँ। हामीले कमसेकम एक दुई विषयमा चाहिँ देशमा चाहिँ टपमोस्ट छ हाम्रो यो विषयमा चितवन जिल्ला भन्ने हामीले पाउन सकेनौँ। 5औँदेखि लिएर 9औँ पोजिसनसम्म मात्रै हाम्रो चितवनको उपस्थिति दिएको छ र धेरैजसो इन्डिकेटरहरू काठमाडौँ भ्यालीका 3वटा जिल्लाहरू र कास्की जिल्ला र दुईवटा इन्डिकेटरमा मनाङ र मुस्ताङ दुईवटा विषयमा मनाङ, मुस्ताङ र काभ्रेले हामीलाई जितेर आएको अवस्था छ भने भ्यालीका 3वटा जिल्लाले सबै विषयहरूमा जितेको अवस्था रहेछ। त्यो हिसाबले हामीले गुणस्तरमा धेरै बढाउन बाँकी छ र हामीले अस्ति मात्रै पनि संस्थागत विद्यालयको तर्फबाट 90 प्लस ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई त्यसरी नै सम्मान गर्ने कार्यक्रम थियो, कार्यक्रममा हामी थियौँ र त्यहाँ हेर्दा चितवन जिल्लाबाट जम्मा 90 प्लस 90 वा सोभन्दा बढी प्रतिशत ल्याउने जम्मा 12 जना मात्रै रहेछन्। त्यो हिसाबले हेर्दा पनि हाम्रो यो उपलब्धि चाहिँ गुणस्तरका हिसाबले अलिकति एउटा कम्पेरेटिभ रूपमा राष्ट्रिय रूपमा अझै जानु पर्दथ्यो, हामीले सकेनौँ भन्ने त्यो अर्थमा छ। र हामीले अस्ति समीक्षा गर्ने क्रममा अर्को एउटा तथ्य के पनि पायौँ भने चितवन जिल्ला औसतमा सामुदायिक विद्यालयहरूको प्रतिशत राष्ट्रिय सामुदायिकको भन्दा धेरै माथि छ भने बोर्डिङतर्फको हेऱ्यो भने राष्ट्रियभन्दा हामी 1% जति तल छौँ। 89 समथिङ भएकोमा हाम्रो चितवनको चाहिँ 88 पोइन्ट समथिङ चाहिँ बोर्डिङ स्कुलहरूको उपलब्धि देखिएको छ भने सामुदायिकको मात्रै हेर्दाखेरि राष्ट्रिय रूपमा 33% हो भने चितवनको 54% छ। हामीले त्यो हिसाबले पनि एनालाइसिस गऱ्यौँ र ओभरअलमा हामीले हेर्दाखेरि म 2061 सालमा यही परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा शाखाधिकारी रूपमा काम गर्थेँ। पहिलोचोटि हामीले 2061बाट यो डिस्टिङसन भन्ने व्यवस्था लागू गरेका थियौँ र त्यो त्यति बेला हाम्रो विद्यार्थी सङ्ख्या अहिलेको भन्दा आधा मात्रै थियो, करिब 2 लाखको हाराहारी मात्रै भन्नुभयो, मलाई ठ्याक्कै फिगर चाहिँ अहिले सम्झना भएन। र अहिले करिब 5 लाख विद्यार्थीहरू यो परीक्षामा सम्मिलित भएका छन् राष्ट्रिय रूपमा हेर्दाखेरि। त्यति बेला हामीले डिस्टिङसन को तर्फ प्राप्त गर्ने 17,000 प्लसै विद्यार्थी सङ्ख्या थिए र अहिले पनि 20,000 भन्दा पुगेको छैन। त्यो हिसाबले हेर्ने हो भने राष्ट्रिय रूपमा विद्यार्थी सङ्ख्या डबल बढ्दा त हामीले त्यसको डबलै नभए पनि 50% मात्रै बढेको हो भने पनि हाम्रो कमसेकम 25-26 हजार त पुग्नु पर्थ्यो होला। त्यो हिसाबले पनि हामी गुणस्तरमा खरो रूपमा उत्रन सकेका छैनौँ। खास गरेर हामीभित्रै नै अब संस्थागतको उपलब्धि कति, सामुदायिकको कति भनेर त्यसैमा रुमल्लिराख्ने अवस्था छैन। मैले हिजो मात्रै पनि हामीले एउटा यस्तै पत्रकार साथीहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ जिल्लामा, त्यसमा पनि मैले उल्लेख्य रूपमा राखेको छु। यसमा खास गरेर हाम्रो गुणस्तर अभिवृद्धि भनेको एउटा विद्यालय खुल्ने दिन बढाउनुपर्छ र हामीलाई ठुलो चुनौती के भयो भने सरकारले नै सार्वजनिक विधा भनेर कति धेरै विधाहरू राखिदिने गरेको छ। त्यो पनि एउटा गुणस्तर ह्याम्पर गर्ने विधा हो। अब यहाँहरू धेरैजसो अब उद्योग क्षेत्रमा लागेका महानुभावहरू।
पनि हुनुहुन्छ, व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो यहाँ प्रथम मेयर पनि यहाँ हुनुहुन्छ। हामीले हेर्दाखेरि राजनीतिक तहबाट चार तह हामीले निजी क्षेत्रका आर्थिक क्षेत्रबाट हामीले एक्टिभिटीहरूमा हेर्ने हो भने हामी एउटा बाउ अथवा आमा मर्दा 13 दिन 15 दिन क्रिया बिदा दिन्छ। त्यो यो अमेरिका युरोपमा यो 15 दिनसम्म यदि ठप्प हुने उसको व्यापार व्यवसाय भने कति करोडको घाटा पर्छ। हामीले हेर्ने भने हामी पुरा परम्परावादीमा छौँ। खास गरेर राष्ट्रिय रूपमा पनि सरकारी बिदाहरू घटाउनुपर्छ। हामीले विद्यालय खुल्ने बिदा बनाउने भने विगत द्वन्द्वको समयमा जस्तो हाम्रो अहिले बन्द हडतालहरू अलिक कम भएर गएको अवस्था छ, तथापि कहिलेकाहीँ त हुने गर्छ, यताकता हुने गर्छ। त्यति हुँदाहुँदै पनि हामीले नियमित रूपमा विद्यालय खुल्ने दिनहरू हाम्रो दसैँ बिदा 15 दिन किन चाहियो?